भोजपुर बजार देख्नुभयो नि साथीहरू, भोजपुर बजार पनि देखिन्छ। लाग्यो अब चाहिँ घरतिर। चखेवा पनि घाम नलागे नि उज्यालो भइरहेको छ। घाम नलाग्दा त नत्र त कुहिरो आयो भने चाहिँ साथीहरू त्यहाँको त्यहीँ पनि मान्छे चिनिँदैन, हराउने ठाउँ है हाम्रोतिर चाहिँ। यसरी म घर लागेँ। मौसम बिहान बिहानैको मौसम यस्तो छ, पानी पर्छ होला आज, अँध्यारो भइरहेको छ, यति बेली घाम लाग्नुपर्ने साथीहरू। हेलो, गुड मर्निङ, सेवा, नमस्ते, welcome welcome back to my channel again. म चाहिँ निसाना राई, फेरि पनि नयाँ भिडियोको साथ आइसकेको छु। सर्वप्रथम त हजुर एकदम ठिकठाकै हुनुहुन्छ भन्ने आशा राखेको छु। म नि एकदम ठिकै छु, सन्चै छु, आरामै छु भन्दै आजको मेरो नयाँ दिनहरू सुरुवात भइसक्यो साथीहरू। मेरो आजको के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। निसाना राई च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै मेरो भिडियोलाई निरन्तरता दिनु थालिसकेँ साथीहरू। अब चाहिँ अहिले म चाहिँ चारो खोजेर उसिन्नु पर्ने हुन्छ, अनि चारो खोज्नु जाँदैछु। बिहानै छ अहिले चाहिँ साथीहरू। मौसम चाहिँ यस्तो छ, मौसमले हामीलाई आज काम गर्नु दिँदैन होला, पानी पर्नु लागिरहेको छ, अनि त्यही भएर म चाहिँ हतार हतार जाँदैछु साथीहरू। मेरो भिडियोलाई मन पराएर हेरिदिनुहुन्छ भन्ने आशा बोकेको छु साथीहरू, हेरिदिनु होला, माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु भन्दै हजुरहरू सामु आइसकेँ। मेरो भिडियो एक दिन चाहिँ ग्याप रहन्छ, अनि त्यस पछाडि फेरि अर्को दिन चाहिँ बेलुकाको 6 बजे पूर्ण उपस्थित हुनेछु साथीहरू। यस्तै हो गाउँघरको भिडियोहरू साथीहरू, के गर्नु र, बिजोक रमाइलो छ निसाना राईको जिन्दगी चाहिँ।
क्या?
नहीं।
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो, जाके इलाज कराओ।
माया गरिदिनु है, माया गरिदिनु, मायाको कमी हुनु नदिनु भन्दैछु मैले, रिक्वेस्ट गर्दैछु साथीहरू। दुई दिनको जिन्दगी मरिलानु के छ र भन्दै म चाहिँ जाँदैछु कामतिर। सधैँ म आउने भनेको यतै त हो होइन साथीहरू।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप। एक।
दिनमा लगभग अनिवार्य नआउँदा चाहिँ दुईचोटि हो, चारो पकाउनु पर्दासम्म तिनचोटि, अरू काम गर्नु पर्यो भने त कतिचोटि हो। गाउँघरमा यस्तै त हो होइन, यसो गरी खाने मेलो छाक टार्ने मेलो त गर्नै पर्यो भन्दै अब चाहिँ म के कसो गर्ने छु हजुरहरूलाई देखाउने छु है साथीहरू।
मैले चाहिँ चारो पनि बसाइसकेँ साथीहरू, तर दाउरा कम त धेरै लाग्दैन। मेरो भात चाहिँ यता पाक्दैछ। अब म तरकारी पकाउनुतिर लाग्छु साथीहरू। दाल चाहिँ मेरो आजको आलुको हिलीमा पकाएको छु। अब चाहिँ म तरकारी पकाएर खानुपर्ने हुन्छ। यता चाहिँ दुध पकाउँदैछु। काम यस्तै हो साथीहरू, थोरै छ हाम्रो भैँसीको दुध। बिहानको खाजा चाहिँ मेरो हरियो मकै छ साथीहरू। यसलाई चाहिँ म पोलेर खानुपर्ने हुन्छ। सानो छोरा चाहिँ यता काम गर्नुहुँदैछ। माम खाऊ सुप्रिम न, गोठ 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 खाऊ लु खाऊ। सानो छोरा चाहिँ यता माम खाँदैछ, अन्डा र माम। म चाहिँ अहिले यहाँ कोदो लिन आएको छु। यो लगेर जानुपर्ने हुन्छ। एउटा अलिकति कोदो चाहिँ यतै राख्छु नि त, अनि यत्रो त म बोक्नु सक्दिनँ, त्यही भएर अलिकति लगेर जाने हो, लगेर जाँड पकाउने हो। यता चाहिँ आलुहरू पनि अब सकिँदैछ साथीहरू, यत्रो भरि थियो, अब त सक्यो। साथीहरू म चाहिँ यहाँनिर जाँड बसाउनुलाई पानी उमालिसकेँ। कोदो चाहिँ मेरो यता छ, अनि कोदोमा लाउनु पर्ने हुन्छ। अहिले चाहिँ म यहाँनिर पिठो चाल्दैछु। कुहेको पत्करको बारी लाग्दैछु म चाहिँ। बाटोहरू त्यस्तो छ झ्याप्सी। साथीहरू आज चाहिँ मेरो विशेष काम चाहिँ यो कोपी, यो खुर्सानी, यो टमाटर रोप्नुपर्ने हुन्छ। यो हाम्रो टनेलभित्र अस्ति यो चाहिँ मरे मरे दुःख गरेर बारबेर गरेँ, यहाँ केही लगाएकै छैन के। अलिक अब यहाँनिर के रोप्ने, सबै पाखा रोपिसकेँ, यहाँ रोप्ने बिउ बिजनहरू उम्रेकै छैन, अलिअलि छ। त्यो चाहिँ आज म रोप्नुपर्ने भनेर म यता आएको छु यतातिर। अनि यता मल, यो चाहिँ मैले जङ्गलको पत्कर लिएर अलिअलि लगाएको छु। यो चाहिँ सुँगुरको मल, त्यता यो चाहिँ बाख्राको मल, बाख्राको मल पनि अलिकति लगाइदिनु पर्ने हुन्छ। हेरौँ के कस्तो हुन्छ। अब टनेलमा त हामीले अहिलेसम्म लगाएको छैनौँ, सागसब्जीहरू रोपेको छैनौँ नि त। यसपालि चाहिँ यो पालिकाबाट टनेल दिएको, अनि त्यही भएर हामीले चाहिँ लिएर यहाँनिर बारबेर गरेर टनेल सनेल तयार गऱ्यौँ। यो अलिक अगाडि नै भए त ठिकै हुन्थ्यो होला साथीहरू। यस्तै हो यो बी सिजनमा कि अब अलिक अस्ति नै भयो, यति बेली बिरुवाहरू सबै लाउनु परेको भए, लगाइसकेको भए चाहिँ राम्रो हुन्थ्यो है। अनि यो भर्खर त दिएको, अनि त्यही भएर यस्तै हो, बी सिजनको फल भने जस्तै नै हो यो चाहिँ। अनि भर्खरै नै दिएर हामीले चाहिँ टाँगेको त्यस्तै भयो होला 6-7 दिन। अनि आज चाहिँ म यसलाई यतातिर चाहिँ अलिअलि खुर्सानीहरू अनि कोपी सागहरू हल्का लगाइदिनु पर्यो भनेर चाहिँ रेडी गरेको छु साथीहरू, हेर्दै गर्नुहोला।
यता चाहिँ हाम्रो बिरुवाहरू छ। यसरी खोर्सानीको बिरुवा रोपिदिएको छौँ। जाग्ने हो कि होइन साथीहरू, बा मर्ने हो, यत्रो यत्रो भइरहेको छ। जाग्छ कि होइन, किरा लागेर केही पाखामा त नहुने रहेछ। यो चाहिँ टमाटर। यसरी खोर्सानीको बिरुवाहरू हामीले चाहिँ यहाँ रोपिदिएको छौँ। यता चाहिँ साग र कोपी रोपिदिएको छौँ। के कस्तो हुनेछ, के कस्तो हुने होला। यो चाहिँ हामीले टनेलभित्र है साथीहरू, खोर्सानी, कोपी, साग, त्यता खोर्सानी। यसरी आज चाहिँ टनेलभित्र रोपेको छौँ साथीहरू। के कस्तो हुन्छ भोलि पर्सि हजुरहरूलाई पनि देखाउने छौँ। फलेर खाइने हो कि मेहनत मात्रै खेर जाने हो, थाहा छैन हामीलाई। यता चाहिँ फेरि मटरको लागि खनेर तयार गरिरहेको छौँ। अब रोप्नुपर्ने हुन्छ। हाम्रो चाहिँ लेक हो नि त, अनि त्यही भएर अब कोपी सागहरू त अनिवार्य हुन्छ नै। खोर्सानीहरू पनि यसो सेपतिर चाहिँ हुने रहेछ। पहिले हाम्रो बाउले चाहिँ खोर्सानी फलाएर बेच्नुहुन्थ्यो अरे, ससुरा बाउले। अहिले नि रोपेको छु, के कस्तो हुनेछ। साथीहरू, आजको खाजा चाहिँ मकै छ, उसिनेको मकै। म चाहिँ काम सकिएर आएको नि त, अनि आमाले खाजा उसिनिदिनु भएको रहेछ, अनि खाँदैछु। यो चाहिँ बेलुकाको खाना रेडी भइसक्यो। म चाहिँ खाना तरकारी पकाउँदैछु साथीहरू। साथीहरू चकचक गरेर वाक्क लाउँदैछ कान्छाले चाहिँ चकचके। यतिको त कोही पनि छैन होला। सुप्रिम, ऐ सुप्रिम, चकचके, ओइ छारा छारा चकचके। म भात तिन पकाउँदैछु, ऊ पनि पकाउँदैछ यसरी चकचक गरेर, होइन त? छारा भएको होइन? हेलो भन त सुप्रिम। यस्तो त छ साथीहरू, अनि के भन्नु छ, केही गर्नु दिँदैन, केही गर्नु दिँदैन। फोरीले फोरीले फोरी। साथीहरू, म चाहिँ चारो लाउन आएको। मेरो चारो चाहिँ अब यहाँ लाउनु पर्ने हुन्छ। म चारो रेडी गर्नु थालेँ साथीहरू, हेर्दै गर्नु होला। यस्तो छ चारो, लगभग लगभग रेडी भइसक्यो। अब म चाहिँ लाउने छु। म चाहिँ बेलुकाको चारो लाउन आएको थिएँ, चारो पनि लगाइसकेँ। यो चाहिँ मेरो कङ्कट भइरहेको छ, के भएर पोसाएन। यस्तो चारो लगाइवरी अब चाहिँ म फर्किनु पर्ने हुन्छ साथीहरू। यता चाहिँ मैले जाँड पकाएको थिएँ, जाँड पनि उठेछ। जाँड मैले चाहिँ पकाएको थिएँ, उठेछ र मैले यहाँ डरममा नि लगाइदिइसकेँ। अब चाहिँ यसलाई उचाइदिनु पर्ने हुन्छ। भदौ 15सम्म त लामै थियो, अहिले त 6 नै बजी रात पर्छ। त्यही भएर अहिले त धेरै दिन पनि छोटो भइसक्यो। हाम्रोतिर चाहिँ जाडो पनि अब सुरु भइसक्यो साथीहरू, जाडो हुन थालिसक्यो। अब जाडोको सिजन आइसक्यो। हजुरहरूकोतिर के कस्तो छ? हाम्रोतिर त जाडो पनि सुरु भइसक्यो भन्दै साथीहरू, आजको मेरो भिडियो यतैतिर इन्ड गर्नु चाहन्छु। म चाहिँ चारो लाउन आएको थिएँ, लगाइसकेँ वरिपरि। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नु चाहन्छु। हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सधैँ यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। भोलि चाहिँ मेरो भिडियो ग्याप रहेर पर्सि फेरि पनि बेलुकाको 6 बजी उपस्थित हुने बाचाको साथ आजलाई मेरो भिडियो यतै इन्ड गर्नु चाहन्छु। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै आजलाई बाई बाई।